ल गुड आफ्टरनुन सबैलाई। आज मैले फेरि बीबीएस सेकेन्ड इयरको प्रोसेस कस्टिङ भन्ने च्याप्टरबाट इक्जाममा हाम्रो 15 मार्क्सको आउँछ। धेरै ढिला नगरेर म के गर्छु भने यसलाई आज हामीले प्रोसेस कस्टिङको process normal loss, abnormal gain, abnormal लसको format र इन्टर प्रोसेसको फर्मेट र एउटा नर्मल लस नर्मल गेनको एउटा हामीले हिसाब पार्ट लिएर आउनेछौँ भन्दै मैले आज फर्मेटतिर अगाडि बढ्ने प्रयास गरेँ भाइ बहिनीहरूलाई। ल हेर्नु, सबैभन्दा पहिले हामीले एट फर्स्ट यहाँ हेर्नुपर्ने हुन्छ process costing having process losses or gain, normal loss, abnormal loss, abnormal gain भनेर हामीले पढ्यौँ। यसमा प्रोसेस ए को कुरा गरौँ। सबैभन्दा पहिले हामीले प्रोसेस कस्टिङ भनेको के हो, प्रोसेस भनेको के हो यसको बारेमा थोरै, प्रोसेस कस्टिङ भनेको के हो यसको बारेमा हेरौँ। टाइटल भनेको प्रोसेस भनेको सिम्पली हामीले कुनै पनि तयारी सामान बनाउनका लागि एउटै प्रोसेसबाट नभएर हामीले दुई या दुईभन्दा बढी प्रोसेसहरूमा लगेर है मेसिन र प्लान्टहरूमा प्रोसेसिङ गरेर मात्रै हामीले कस्ट फिनिस गुड तयार पार्दा लाग्ने कस्टहरूको रेकर्ड राख्ने स्टेटमेन्ट अथवा अकाउन्टलाई हामी के भन्दो रहेछौँ भने प्रोसेस कस्टिङ सिस्टम भनेर भन्दो रहेछौँ। ल फर इक्जाम्पल हामीले तपाईँलाई कुनै तयारी सामान बनाउनका लागि है, फर इक्जाम्पल चाउचाउ बनाउनका लागि हामीले एउटा प्लान्टमा हामीले इम्पोर्ट गर्छौँ भने त्यो एउटा प्लान्टबाट हामीले मैदालाई अथवा त्यो र मेटेरियल इनपुट गर्छौँ। त्यसपछि सेकेन्ड प्लान्टमा हाम्रो के हुन्छ भने तयारी बन्छ, आधा अर्धनिर्मित सेमी फिनिस गुड बन्छ। त्यसपछि लास्टमा हाम्रो के छ, प्याकिङ सहित फिनिस गुड तयारी हुन्छ। तिनवटा प्रोसेसबाट हाम्रो चाउचाउ बन्छ भने त्यस्तै गरी नर्मली दुई या तिनवटा प्रोसेसबाट हाम्रो के हुन्छ भने प्रोसेस कस्टिङ हाम्रो यो तयारी सामान बन्नेछ। ल धेरै ढिला नगरेर अब हामीले एउटा फर्मेटको बारेमा हेरौँ। इन्टर प्रोसेस भन्दा पनि हामीले एबनर्मल लस र एबनर्मल गेनको फर्मेट हेरौँ। प्रोसेस ए अकाउन्ट भनेर दियौँ, particular unit RS, particular unit RS. यसमा सुरुमा हामीले raw material to raw material units into rate गरेर हामीले अमाउन्टमा राख्छौँ अथवा आरएसमा राख्छौँ। त्यसपछि direct material, direct labour, direct expenses र प्रोडक्सन ओभरहेड हामी राख्छौँ। त्यसपछि हामी यतातिर by normal loss, abnormal loss राख्छौँ र by sales, by process A and B, A and B and C भनेर हामी यसरी के गर्छौँ राख्छौँ। र यदि गेन आयो भने एबनर्मल गेन भन्छौँ भने लस आयो भने एबनर्मल लस भनेर हामी यसरी समावेश गर्छौँ। र यता साइड कम पऱ्यो भने बाई पिएल एकाउन्ट भनेर यसरी हामी के गर्छौँ राख्छौँ। ल अब हेर्नुहोस्, अब यसको वर्किङ नोट हेरौँ। हजुरलाई यो फर्मुला धेरै हामीले तिन चारवटा केस फर्मुला पढ्नुभन्दा एउटै फर्मुलाबाट हजुरले गर्नुभयो भने बेस्ट हुनेछ हजुरलाई है। पहिलो फर्मुलामा हामी के गर्छौँ, abnormal gain is equal to abnormal gain is equal to हाम्रो त्यसपछि हाम्रो actual output minus normal output, actual output minus normal output गरेर हामी गर्छौँ। यदि यो एक्चुअल आउटपुटबाट नर्मल आउटपुट घटायो भने प्लस आयो भने गेन हुन्छ भने एबनर्मल गेन्स हुन्छ नि, घटायो भने यदि माइनसमा आयो भने के हुन्छ, एबनर्मल लस हुन्छ भनेर बुझ्नुहोस्। यदि बराबर आयो भने नो गेन नो लस है। अब वर्किङ नोटमा जाउँ। नर्मल आउटपुट कसरी निकाले त? नर्मल आउटपुट निकाल्ने formula input unit minus normal loss, loss unit loss अथवा स्क्रैप भ्यालु हामीले के गर्छौँ, स्क्रैप भ्यालुलाई घटाउँछौँ। त्यस्तै गरी नर्मल कस्ट निकाल्ने formula total cost minus normal loss cost भनेर हामी निकाल्छौँ है। त्यस्तै गरी अब हामीले कस्ट पर युनिट निकाल्नका लागि, कस्ट पर युनिट निकाल्नेका लागि normal cost divide by normal unit भनेर हामी यसरी निकाल्छौँ। र यस्तै गरी हामीले सेकेन्ड प्रोसेसको बारेमा अध्ययन गरौँ। Prepare the process account under the inter process profit भनेको छ। यसमा दुईवटा हुन्छ, एउटा स्टक भ्यालु इन प्राइम कस्टको आधारमा हुन्छ, एउटा स्टक इन भ्यालु इन तपाईँ टोटल कस्टको आधारमा हुन्छ। हामीले प्राइम कस्टको आधारमा के हुन्छ र टोटल कस्टको आधारमा के हुन्छ यसको बारेमा पनि हजुरले क्लियर गर्छु है। ल अब हामीले त्यसपछि अब हामीले particular total cost and profit यो फर्मेट हो है। यहाँतिर पनि टोटल कस्ट एन्ड प्रफिट भनेर opening stock, direct material, direct wages, direct expenses. यदि प्राइम कस्ट भनेको आधारले यहाँनिर प्राइम कस्ट भनेको हाम्रो नर्मली तिनवटा हुन्छ, हामीलाई थाहै छ भाइ बहिनीहरूलाई है। के हुन्छ भने direct material, direct wages, direct expenses.
डाइरेक्ट डाइरेक्ट प्राइम कस्ट आउँछ। त्यसैले यो टोटल कस्ट को आधारमा हामीले यदि closing stock on the basis of prime कस्टको आधारमा भने प्राइम कस्ट हामीले राख्ने, यहाँनिर हजुरले प्राइम कस्ट राख्न सक्नुहुन्छ, मैले राखेन है। यदि यहाँनिर total cost at stock in value in prime cost number total cost भनिदियो भने यो म्यानुफ्याक्चरिङ कस्ट छ नि, यो माथि आउँछ यहाँ है, योभन्दा माथि आउँछ, यो डाइरेक्ट वेज एक्सपेन्सेसको तलतिर आउँछ। त्यसपछि हाम्रो लेस क्लोजिङ स्टक गर्छौँ, गरिसकेपछि हाम्रो के आउँछ, म्यानुफ्याक्चरिङ ओभरहेड पनि हामीले यसमा समावेश गर्छौँ। सबै जोड्यो भने के आउँछ, टोटल कस्ट आउँछ। यसमा प्रफिट जोड्नुभयो भने के आउँछ, ट्रान्सफर प्राइस भनेर हामी यसरी निकाल्छौँ है। ल यो यस्तै गरी अब यतातिर by next process of process B, process C, process D, अब के छ त्यो नेक्स्ट प्रोसेसमा हामी के गर्छौँ, ट्रान्सफर गर्नेछौँ। र यहाँ तलतिर पनि हजुरले यो लेख्ने गरेर हामी के गर्नेछौँ। ल अब यसको वर्किङ नोट छ भाइ बहिनीहरू, हेर्नु है। कस्ट अफ क्लोजिङ स्टक निकाल्नु पर्ने हुन्छ हामीलाई। त्यो निकाल्ने फर्मुला हुन्छ total cost of column, total cost column divide by total of total of total column. यहाँ दुईवटा कोलम छ हेर्नुहोस् है, माथि हेर्नुहोस् है, हामीले पछि कुरा गर्छौँ, यो कुरा क्लियर होला। टोटल कस्ट कोलम भनेको यो कलम भयो, हेर्नुहोस् यो कस्ट कोलम भयो। टोटल कोलम भनेको टोटलको पनि टोटल कोलम भनेको यो कोलमको है टोटल। यसरी हामीले यो फर्मुला लगाउनेछौँ क्लोजिङ स्टक निकाल्नका लागि है। इन्टु गिभन, गिभन भनेको क्लोजिङ स्टक हामीलाई दिएको हुन्छ, त्यो गिभनले मल्टिपल गर्नुभयो भने के आउँछ, कस्ट अफ क्लोजिङ स्टक आउँछ। ए प्रफिट अन कस्ट प्राइस भन्यो अथवा आउटले, तपाईँको आउटले भन्यो, नेट आउटले भनेछ भने यस्तो अवस्थामा हामीले के गर्ने, प्रफिट निकाल्ने धेरै सजिलो फर्मुला, कक्षा तपाईँले 12मा पढ्नु भएको थियो है। प्रफिट निकाल्ने formula TC into percentage profit divide by 100 भनेको गर्नु, डाइरेक्ट सिधै काट्नु होला। टिसी टोटल कस्टको सिधै काट्न सकिन्छ हामीले। जस्तै 1 लाख टोटल कस्ट छ भने 1 लाखको 20% भनेको छ भने 1 लाखको 20% 20,000 भनेर यसरी हामी लेख्न सक्छौँ। अब यहाँनिर ई प्रफिट अन सेल्स भन्यो अथवा टेन्डर प्राइस भन्यो है, भनेको अवस्थामा हामीले के गर्नुपर्ने हुन्छ भने यही सेम फर्मुला माथिको फर्मुला हो, तर यहाँनिर 100 माइनस पर्सेन्टेज प्रफिट गर्ने। जस्तै हाम्रो 20% छ भने 100 बाई 20 गर्दा 80 आउने भयो है। Total cost into percentage profit divided by 100 minus percentage profit, धेरै सजिलो। ल अब हामी यति कुरा भएपछि 2007-9 को भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है, यसले तपाईँलाई के हातसम्म राहत गर्छ भन्ने आधारले गर्दा मैले हेतुले यो क्वेसनलाई के गरेको छु भने लिएको छु। ल भाइ बहिनीहरू हेरौँ एकछिन है, फर्मेट क्लियर भयो। ल अब हेरौँ, the following details are given भनेको छ, particular process A, process B, process C भनेर हामी तिनवटा प्रोसेस दिएछ। र मेटेरियल युज 10,000 केजी, 40,000 का दरले हाम्रो आरएस हो भाइ बहिनीहरू। यता अरू प्रोसेसमा हाम्रो र मेटेरियल हुँदैन, किन नेक्स्ट प्रोसेसमा जाने भएको कारणले गर्दा यसमा हुँदैन है। इन्डाइरेक्ट मेटेरियल 20,000, 30,000, 35,000 छ। Labour cost 20, 30, 40। Factory overhead 50% of labour, लेबरको जति छ नि हो 50 छ भने 20 छ भने 20को 50% 10,000 आयो, यसको 30 15, यसको 20,000 आउने भयो। मिसलेनियस एक्सपेन्सेस भनेको 10,000, 12,000, 15,000। एक्चुअल आउटपुट है, हामीले युनिट उत्पादन गर्दाखेरि यहाँ हेरौँ है, हामीले कति युनिट दिएर रहेछौँ 10,000, त्यो मध्ये एक्चुअल वास्तविक प्रोडक्ट कति हुन्छ त 9,500। कसरी भयो यसको बारेमा हेरौँ है। फर इक्जाम्पल हामीले 10 केजी मिलमा, सरी 50 केजी मिलमा धान लग्यो भने तर 50 केजी चामल निस्किँदैन नि त हाम्रो, कति निस्किन्छ 30 निस्किन्छ। त्यो 30 निस्किन्छ भने है, त्यो 30 निस्किनु भनेको के हो भने त्यो नर्मल लसबाट त्यो हामीले 30 घटाइसकेपछि र निस्किनु भनेको के हो भने उसलाई एक्चुअल कति भएको त उसलाई है, एक्चुअल भनेको 30,000 हो। त्यसलाई हामी के भन्छ एक्चुअल आउटपुट भनेर भन्छौँ है। यो क्लियर हुन्छ। अब हामीले जो 50 केजी मान्नुहोस् फर इक्जाम्पल हाम्रो 50 केजी मध्ये 30 केजी हाम्रो 35 केजी 30 निस्क्यो, तर हामीले एक्चुअल नर्मल लस जो घटाउँदाखेरि जस्तै घट्नुपर्ने, जस्तै मान्नुहोस् हामी त्यसको धानको के हुन्छ बाहिरको छिल्का हुन्छ, त्यो छिल्का हामीले फाल्दाखेरि है मान्नुहोस् फर इक्जाम्पल 20 केजी, 20 केजी नभनौँ ल, मान्नुहोस् फर इक्जाम्पल हाम्रो 21 केजी घट्थ्यो, 28 केजी त्यो नर्मल लसै हुन्थ्यो। एनी how कसै पनि कुनै पनि अवस्थामा हामी त्यसलाई लसलाई कन्ट्रोल गर्न सक्दैनौँ, त्यो लसै हुन्थ्यो है, जान्थ्यो। तर हाम्रो कति निस्क्यो भने त्यहाँ हाम्रो निस्क्यो 30 केजी निस्क्यो भने, एक्चुअल 30 केजी निस्क्यो भने हाम्रो 1,000 के भयो त प्रफिट भयो नि त है, गेन भयो। तर हामीले 31 निस्क्यो भने अलिक के हुन्छ भने ऊ भयो भने के हुन्छ भने कम निस्क्यो भने ऊ भयो भने के हुन्छ हामीलाई यसरी हामी लस भयो भनेर हामी पत्ता लगाउँछौँ। त्यो लस र गेनको बारेमा एकछिन हामी तलतिर भनिहाल्छौँ।
ल पहिलोमा 10,000, सरी 9,500, त्यसपछि 9,000, त्यसपछि के छ 8,000। यो लगभग स्वाभाविक डिक्रिजिङ अर्डरमा नर्मल्ली हाम्रो यस्तो हुन्छ, किनभने सुरुमा हामीले इनपुट गर्दाखेरि त्यसको हामीले केवार्ड आउटपुट गर्दा त्यसको क्यापासिटी के हुन्छ, प्रोडक्सन युनिट के हुन्छ, घट्दै जान्छ। त्यसैले फाइनलमा कति हुन्छ, 8,000 युनिट हाम्रो निस्किन्छ। ल नर्मल लस फर्स्टको 5%, त्यसपछि 10 10 गरेर दुइटैको हुँदो रहेछ 10% हुन्छ। यो भनेको 10,000को 5% 500 भयो, अर्कोको यस्तै गरी हामी निकाल्छौँ। अब sale of scrap per KG भने यसलाई बिक्री गऱ्यो भने जो स्क्रैप हुन्छ, क्वाड हुन्छ, त्यसलाई बिक्री गऱ्यो भने 0.5 रुपिस प्राप्त गर्छौँ। सेल अफ स्क्रैप भनेको जो नर्मल लस भएको छ नि, हो जो चाहिँ 5% भनेको छ नि, 10,000को 5% 500 भयो, हो त्यसको त्यसलाई बिक्री गऱ्यो भने कति पाउँछ, 0.5 रुपिस हामी पाउँछौँ भनेको छ। ए को भयो। त्यस्तै गरी बीको 2 र सी प्रोसेसको 5 रुपिस हामीले पाएर प्राप्त गर्दैछौँ। अब यति कुरा क्लियर गरिसकेपछि अब हामी के गरौँ, अगाडि बढ्ने प्रयास गरौँ है त भाइ बहिनीहरू। ल अब हेर्नुहोस् यहाँ प्रोसेस अकाउन्ट मैले 9 मार्क्स भनेको छ, normal loss account 2 marks, abnormal loss account 2 marks, abnormal gain account भनेर 2 marks, sorry abnormal loss account भनेर 2 मार्क्स गरेर 15 मार्क्सको क्वेसन हामीलाई आइरहेको छ नर्मल्ली है। ल यति भन्दै अब हामी सल्युसनतिर लागौँ भाइ बहिनीहरू। ल हेर्नुहोस् भाइ बहिनीहरू, सल्युसनको बारेमा हेरौँ। Solution process costing having the process in normal loss भनेर हजुर लेख्नु होला। प्रोसेस ए भनेर लेखेँ मैले, यहाँ डिआर यो सिआर लेखेको छु हामीले। ल अब सुरुमा र मेटेरियल फर्मेट त्यही हो, 10,000 युनिट 10 का दरले, 12 का दर, सरी 10,000 इन्टु 4 का दरले हो। यहाँ अब तपाईँको अलरेडी हामीलाई 40,000 दिएको कारणले 40,000 राख्यौँ। इन्डाइरेक्ट मेटेरियल 20,000, इन्डाइरेक्ट वेजेस 20,000 र त्यसपछि तपाईँको प्रोडक्सन ओभरहेड भनेको अघि नै हामीले भन्यौँ वेजेसको 50% भनेपछि वेजेस कति हाम्रो 50,000, 50 सरी 20,000 हो, 20को 50% भनेको 10,000 आयो। मिसलेनियस एक्सपेन्स 10,000 दिएको छ। ल अब नर्मल लस हामीलाई भनेको छ, नर्मल लस 5% भनेको थियो भने 10,000को 5% कति हुन्छ त, 500 भयो। हेर्नुहोस् है 500 भयो र 500 इन्टु 0.5 क्वेसनमा दिएको छ, स्क्रैप भ्यालु भनेर दिएको छ, कति भयो 250 आयो। ल 50 आइसकेपछि यसको बारेमा यहाँ हेरौँ फेरि है, हजुरलाई क्लियर गर्नु, मैले स्किप गरेर हजुरले भिडियो हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ, अब हजुरलाई र मेटेरियल 10,000 दिएको छ, त्यसको हामीलाई के भनेको छ भने 5% भन्यो, 5% भनेको कति हो त 500 हो है, 500 हो। र यसको सेल अफ स्क्रैप भनेर 0.5 दिएको छ, सेल अफ स्क्रैप 0.5 भनेपछि हामीले 0.5 यसरी गरेर मल्टिप्लाई गऱ्यौँ है। ल हेर्नुहोस् यतिसम्म हामीले गऱ्यौँ, यहाँ गर्दैछु हजुरलाई हेर्नु होला। अब हेर्नुहोस् यो क्लियर भयो, नर्मल लस भनेको 0 यो भएन। अब यसो हेर्दाखेरि के भयो त, अब यहाँ प्रोसेस बीमा कति जाने त, यसको बारेमा हामीले थोरै कुरा गर्छौँ है। ल अब यसमा हामीले के गर्छौँ भने नेक्स्ट प्रोसेसमा जहिले पनि के गर्ने, प्रोसेस बीमा के गर्छौँ भने यहाँ 9,500 एक्चुअल जति दिएछ नि क्वेसनमा त्यही नै राख्नुपर्छ भनेर बुझ्नु होला हजुरले, 9,500 भयो है। अब गेन भयो कि लस भयो के भयो त, यसको बारेमा थोरै हेरौँ हामी है। ल हेरौँ, सबैभन्दा पहिले त हामीले निकालौँ कि यसको फर्मेटको बारेमा हजुरलाई थाहै छ है। नर्मल आउटपुट भनेको input unit minus normal loss अथवा स्क्रैप युनिट भन्छ हामी। अब नर्मल भनेको चाहिँ 10, हाम्रो इनपुट भनेको कति हो 10,000। अब नर्मल हामीलाई कति दिएछ भने क्वेसनमा हेर्दाखेरि यसो हेर्दा सिनारी हेर्दाखेरि हाम्रो के भयो भने यी हेर्नु त कति छ हामीसँग यहाँ 500 छ, हेर्नुहोस् त 500। 10,000बाट 500 घटायो भने कति भयो त हाम्रो, कति आयो हाम्रो यहाँ आयो 9,500 के भयो नर्मल आउटपुट रहेछ है यो। तर नर्मल आउटपुट 9,500 हो है, 500 हो। अब यसको फर्मुला हेर्दाखेरि एक्चुअल के हो भने भाइ बहिनीहरू यहाँनिर हजुरले थाहा पाउन सक्नुहुन्छ 9,500 है, 9,500 भनेर बुझ्न सक्नुहुन्छ। 9,500 हाम्रो एक्चुअल आउटपुट छ, माइनस हाम्रो के हो भने नर्मल पनि कति आयो त 9,500 नै आयो है। नर्मल आउटपुट पनि त्यही आयो हेर्नुहोस् त, आयो भने अब के भयो त गेनर लस के भयो त भएन नि, जिरो भयो नि त है। हो त्यो भएको कारणले गर्दा गेनर लस केही पनि भएन। ल अब यसरी बुझिसक्नुभयो भने अब हामीले जाउँ नर्मल कस्ट निकाल्ने फर्मुला। टोटल कस्ट भनेको यताको सबै जोड्ने है, यो यहाँनिर एबनर्मल यताको जोड्ने 40,000 20 20 80 आयो, 80 90 100 100 आयो, ठ्याक्कै 100 आयो है, 1 लाख माइनस यतातिरको नर्मल लस मात्रै घटाउने है, नर्मल लसको रुपिज अमाउन्ट घटाउने। हेर्नुहोस् त यो 250 घटाउनु कति आयो 99,750 आयो। ठिक छ, यहाँसम्म बुझ्नुभयो नि? ल बुझ्नुभयो भने अब हामीले कस्ट पर युनिट निकाल्नु पर्ने हुन्छ। यो कसरी निकाल्ने भने हामी यसरी निकाल्छौँ भाइ बहिनीहरू। यो हेर्नुहोस् है formula, cost per unit normal cost divide by normal unit भने नर्मल कस्ट भनेको 99,750, नर्मल कस्ट भनेको कति हो 900, हाम्रो कति छ यहाँनिर थोरै पेन मिस्टेक भएको रहेछ भाइ बहिनीहरू है। यो भनेको तपाईँको 9,500 रहेछ, त्यो गरेको कति 10.5 आयो है। हो अब यहाँनिर एक्चुअल आउटपुट त 9,500 हो है, र इन्टु यो रेटले मल्टिप्लाई गर्ने 10.5ले मल्टिप्लाई गर्दा कति आयो यति आयो। अनि अब डेबिट र क्रेडिट के भयो त अलरेडी बराबर भयो, केही पनि भएन। अब यसलाई हामी के गर्छौँ ब्री प्रोसेसमा ट्रान्सफर गर्छौँ। अब हाम्रो कति भएको 10,000 मध्ये 500 रुपियाँ लस भइहाल्यो। अब कति बाँकी रह्यो 9,500 बाँकी रह्यो र भ्यालु कति रह्यो भने 99,750 रह्यो। यो नेक्स्ट प्रोसेसको ओपनिङ हुनेछ है, ल स्टार्टिङ हुनेछ। ल हेर्नुहोस् है ओपनिङ भएको भएन। ए प्रोसेस ए 10.5, 900, 9,500 र 9,500। त्यसरी डाइरेक्ट मेटेरियल दिएछ 30,000 दिएछ, डाइरेक्ट लेबर पनि हामीलाई दिएको छ, अलि तलमाथि भएको छ भाइ बहिनीहरू, विशेष ध्यान दिनु होला है यसमा। ल indirect material 30,000 अनि डाइरेक्ट वेजेस 30,000, प्रोडक्सन ओभरहेड भनेको यसको डाइरेक्ट वेजेसको 50% भनेको 15,000 आयो। त्यसो मिश्राले हामीलाई के हो त यसको बारेमा पनि हजुरलाई क्लियर गर्छु म एकैछिन है। होइन भने यसलाई यसो गरे पनि हुन्छ है, लफडा झगडा भन्दा सजिलो आइडिया। ल ओहो माथि नै गइदियो फेरि। ल ओके अब ठिकै छ, अब गयो त गयो, के गर्नु त, यो भने अझै बिग्रिदियो, बवाल भयो कि अब यो। ल ठिक छ, ए यहाँ हाम्रो साइडमा नमिलेको होला त्यसो अलिकति। ल 30,000 यो भयो। अब यहाँनिर मिश्रालिनमा हाम्रो कति छ भने 1,200 छ भाइ बहिनीहरू, यो ध्यान दिनुपर्ने हजुरले, यसमा अलिक ध्यान दिनु पर्ला। ल यहाँ मिश्रालिन एक्सपेन्स कति 12,000 छ, क्वेसन अलरेडी दिएको छ। अब यहाँनिर हामीले यसको नर्मल लस कति हुनेछ भन्नु छ भने 10% भनेको छ है। 10% भनेको यसको इनपुट हाम्रो कति छ भन्दा 9,500 को 10% भनेको 950 आयो। 950 आयो भने है, 950 आयो नर्मल हाम्रो 10% आएको रहेछ भने यसो अब यसको रेट दिएको छ हामीले स्क्रैप भ्यालु भनेर छ 2 दिएको छ, त्यो 950 इन्टु 2 गर्दा 1900 आयो। अब सेम प्रोसेस अगाडि यसरी गर्ने हो फेरि है। ल हेरौँ अब एबनर्मल गेन निकाल, एक्चुअल आउटपुट कति छ 9,000 क्वेसनमा दिएको छ है, र हामीले 8,008 यो कसरी आयो भन्नु छ भने तलतिर हेरौँ, सबभन्दा पहिले यो हेरौँ, यो त्यो बुझ्नुभन्दा पहिले यो बुझ्नु पऱ्यो सर। ल नर्मल आउटपुट भनेको इनपुट माइनस नर्मल लस हो। Normal output 9,500 minus normal loss भनेको 10%को 950 गर्दा कति हो 8,800 8,550 युनिट आयो। अब नर्मल कस्ट निकाल्ने फर्मुला त्यही पहिलेको फर्मुला हो। अब यो कसरी आयो कहाँ आयो भन्नुहुन्छ भने यसरी आएको भाइ बहिनीहरू, म हजुरलाई प्रष्ट गराउन चाहन्छु। ल है यहाँ हेर्नुहोस् त, यो जोडेको 9, यो जोड्न मिल्दैन है, एबनर्मल गेन जोड्न मिल्दैन अहिले। ल यो आयो 99,750, 30, 30, 50 र 12 जोडेर आयो र यताको 19 घटाएर यो जोडेर कति आयो त 1,87,750 आयो, माइनस 1,900 घटाउनु भयो भने 1,84,850 आयो है। ल अब हामीलाई के भयो त, गेन भयो कि लस भयो त, यसमा हेर्नुपर्ने छ गेन भयो कि लस भयो। 9,000बाट 8,800 8,000 8,000 तपाईँको 550 घटाउनु 450 के भयो त हाम्रो लस, यो के आयो एबनर्मल गेन आयो है। गेन आइसकेपछि अब हामीले के गर्छौँ भने यहाँनिर रेट निकाल्नुपर्छ, cost per unit, normal cost divide normal unit, normal cost भनेको यो डिभाइड नर्मल युनिट भनेको यो गरौँ 21.62 आयो, 61 समथिङ आयो, यसलाई राउन्डिङ गरेर 2 बनाइदिएछ मैले। र अब गेन आयो भने हामीले कहाँ डेबिट साइडमा राख्नुपर्ने हुन्छ है। यो डेबिट साइडमा हजुरलाई राखेँ। ए टु एबनर्मल गेन भनेर 21.62 हाम्रो आयो र 450 हाम्रो के आयो त गेन आएको थियो। यो इन्टु गर्दा 9729 आयो है। अब यहाँ गेन आएपछि ल एबनर्मल लस त हुने चान्सै भएन है। प्रोसेस सी भनेर अब के गर्नु, यो एक्चुअल आउटपुट इन्टु यो अघि रेट निकालेको भए मल्टिप्लाई गर्नुभयो भने यति आयो, यो सबै जोड्दाखेरि यति आयो है। ल अब हामी जाउँ यो प्रोसेस सेकेन्डमा, थर्ड प्रोसेसमा, प्रोसेस सीमा जाउँ। त्यस्तै गरी हामी प्रोसेस थर्डमा गरौँ। प्रोसेस बी भनेर लेख्नु 9000, यो मल्टिप्लाई गरेर आयो। अब इन्डाइरेक्ट मेटेरियल दिएको छ 35,000, डाइरेक्ट वेजेस 40,000, प्रोडक्सन ओभरहेड 20,000, मिसलाइन 12,000 दिएको छ हो। अब यसमा नर्मल लस हामीलाई 10%, त्यही 10% हो, 9,000को 10%को 900 रुपियाँ आयो। अब स्क्रैप भ्यालु दिएको छ, यो मल्टी गर्दा 4500 आयो। अब त्यही नियम हो लागु, हजुरलाई थाहै छ है। अब धेरै बोल्नुपर्ने आवश्यक छैन मैले। ल हेर्नु त, इनपुट युनिट भनेको 9000 माइनस नर्मल लस भनेको 900 घटाउनु 8100 आयो है। ल त्यसपछि अब अर्को एबनर्मल लस निकालेको actual output minus normal output हो। एक्चुअल आउटपुट कति छ हामीसँग 8000, तर उत्पादन कति भयो उसको, नर्मल लस कति भयो, नर्मल आउटपुट कति भयो 8100, प्लस आयो कि माइनस आयो, माइनस आयो नि। यो माइनस आयो भने के हुन्छ, लस हुन्छ। हजुरले अघि नै मैले हजुरलाई भनिसकेको छु, माइनस आयो भने लस, प्लस आयो भने गेन भनेर बुझ्नुपर्ने हुन्छ है। यसैले यो क्लियर हुनु होला, यो लस आएको छ, अकाउन्टिङ भाषामा माइनस भनेको लस हो। सिम्पल एउटै फर्मुला याद गर्नु है। ल एबनर्मल लस भनेर अब यो रेट कसरी निकाल्ने त्यही प्रोसेस हेर्नुहोस्। अब कहाँबाट आयो यो 3,04,579 भन्ने छ, यी यहाँबाट यताको सबै जोडेर आएको है, यो आयो। अब यसलाई जो हामीले यो यताको कस्ट भनेको यो यतातिरको हाम्रो नर्मल लस 4500 घटायौँ, 3,00,079 आयो, डिभाइड बाई यहाँ हाम्रो नर्मल लस युनिटको डिभाइड गर्नुभयो भने 37.05 आयो। र एबनर्मल लस भनेको 37.05 इन्टु 100 गर्दाखेरि यति आउँछ। र फिनिस स्टक भन्दा हामीलाई स्टक अब सिद्धो है, अब हामी नेक्स्ट क्वेसन ट्रान्सफर गर्ने होइन, फिनिस स्टक भनेर 37.5 इन्टु 8000 एक्चुअल गरेर यो आइदियो, यो यसरी हाम्रो के हुन्छ, फिनिस हुन्छ है। ल यो त प्रोसेस गरेर यति गरेर 9 मार्क्स आयो। अब मेन समस्या बच्चाहरूलाई समस्या भनेको यहाँ तलतिर भइरहेछ, तपाईँहरूलाई समस्या भनेको योतिर तलतिर सबैलाई भइरहेको समस्या नै हो। अब हामीले नर्मल लस एकाउन्ट बनाउनु पर्ने हुन्छ है, नर्मल लस एकाउन्ट बनाउनु पर्ने हुन्छ। नर्मल लस एकाउन्ट हामीले बनाउनु पर्छ है भाइ बहिनीहरू। अब ल हेर्नुहोस्, यो डिआरसिआर फर्मेट त्यही सेम। अब के गर्ने यसमा हजुरलाई के समस्या भइरहेछ भन्नुहुन्छ भने यसको लागि हजुरलाई म केही कुरा गर्न चाहन्छु है त। अब यो के गर्ने भने प्रोसेस अकाउन्ट यदि नर्मल लस एकाउन्ट बनाउँदैछौँ भने जुन साइडमा छ त्यो साइडमा हामीले नगएर ठ्याक्कै अर्को साइडमा हामीले राख्नुपर्ने हुन्छ भनेर बुझ्नु होला है। अब हामीले के गर्छौँ भने यो नर्मल लस त कुन साइडमा छ भने माथिको अकाउन्ट प्रोसेस एमा छ, बीमा छ है। हेर्नु त सबै प्रोसेसमा हेर्नुहोस्। ल हामीले प्रोसेस एमा हेऱ्यौँ, हेर्नुहोस् यसको प्रोसेस एमा हेऱ्यौँ। ल प्रोसेस एमा नर्मल लस कुन साइडमा छ, सिआरमा साइड छ भने सिआर साइडमा हामीले जाँदैनौँ, तर राख्ने बेला हामीले के राख्छौँ, यसको हेडिङ राख्छौँ, तर डिआर साइडमा राख्नेछौँ। त्यसैले टु प्रोसेस ए भनेर यही अमाउन्ट राख्ने, तपाईँको नर्मली 500 इन्टु यो गर्दा कति आयो 0.5 गर्दा 250 हामीले यहाँ हामीले राख्छौँ, यहीँ हेर्नु राख्दैछौँ। त्यसरी बी प्रोसेसमा पनि बाई प्रोसेस सेकेन्ड भनेर नर्मल लस भनेर 950 यो रेट हामीले यसरी राख्छौँ है। सी प्रोसेसमा पनि त्यही प्रोसेस अनुसार हामीले के गर्छौँ, अगाडि बढाउनु पर्ने छ। सी प्रोसेसमा नर्मल लस 900 रुपियाँ हाम्रो के छ ल है। ल हेर्नुहोस् सबै त्यही गरेको छ। हेर्नुहोस् प्रोसेस एमा 0.5 ए 0.5 इन्टु 500 गर्दाले 250 आयो। प्रोसेस बीमा 950 इन्टु यो मल्टी अलरेडी माथिको सारेको र प्रोसेस सीमा पनि हामीले यसरी गऱ्यौँ। यो कहाँबाट आएको भने जोड्ने, यो सबै यता जोड्यौँ, यता पनि जोडेर यति आयो है। ल यतातिर के गर्ने त, हामीले यो साइडमा हामीले के गर्नुपर्छ भने ध्यान दिएर बुझ्नुपर्ने हुन्छ है। एबनर्मल गेनलाई हामीले समावेश गर्छौँ। कुन अकाउन्टमा छ भने एबनर्मल लस, नर्मल लस हाम्रो सिआर साइडमा भयो, डिआर साइडमा प्रोसेस अकाउन्ट आयो भने अब हाम्रो एबनर्मल गेन हाम्रो कहाँ छ भने यो साइडमा छ। हेर्नुहोस् यसमा कुन साइडमा छ भने यो प्रोसेस हाम्रो सायद बीमा होला, हेर्नु है। ल हेर्नुहोस्, ध्यान दिनुहोस्, यहाँ अलिक ध्यान दिनुपर्ने छ हजुरले, यहाँनिर समस्या आउँछ हजुरलाई।
एबनर्मल गेनको बारेमा हेरौँ है त। यी हेर्नुहोस् है, एबनर्मल गेन भनेको यहाँ हजुरले अलिक बुझ्नुपर्ने हुन्छ, ध्यान दिएर बुझ्नु होला। यहाँनिर समस्या हुन्छ तपाईँको है। एबनर्मल गेन हामीले 450 राख्यौँ है, तर रेट भनेको कसको राख्ने भने रेट भनेको नर्मल लसकै राख्नुपर्छ भनेर बुझ्नुपर्ने हुन्छ है। यसमा एबनर्मल गेन राख्यो भने रेट भनेको कसको नर्मल लसकै रेट राख्नुपर्ने हुन्छ भनेर बुझिदिनु होला है। त्यो भएको कारणले यो रेट राख्नु भयो भने रङ हुने हजुरको है, त्यसैले नर्मल लसको रेट राखिन्छ भनेर थाहा पाउनुभयो भने हजुरले सजिलोसँग गर्न सक्नुहुन्छ यहाँनिर है। त्यही गरेका छौँ हामीले, हेर्नु त भाइ बहिनीहरू, ल ए गरेका छौँ। र कति आयो त 900 आयो। अब यो यताको डेबिट बराबर क्रेडिट हुनुपर्ने हुन्छ है। अब जति कम पर्छ यहाँ अमाउन्ट युनिट पनि हजुरले थप्न सक्नुहुन्छ है। अब युनिट हाम्रो सायद 1900 नै हुने भयो यसमा है, 1900। र अब यतातिर यो कहाँबाट आयो भन्नुहुन्छ, योबाट यो यताको टोटल, यो टोटलबाट टोटल हुनेछ। यो 6650बाट 900 घटाउनु भयो भने यो 5750 हाम्रो के आयो, यो बाई ब्याङ्क भनेर ब्यालेन्सिङ फिगर गरेको है, थपेको अमाउन्ट, यो नर्मल लसको अकाउन्ट हो। त्यस्तै गरी एबनर्मल गेनको कुरा गरौँ। अब एबनर्मल गेनको कुरा गरौँ, यो गेनको बारेमा एबनर्मल गेनको कुरा गरौँ। गेन बनाउँदाखेरि हामीले यो गेन कुन कुन ठाउँमा छ त्यसको बारेमा हामीले अध्ययन गर्नेछौँ। अघि हामीले एबनर्मल गेन प्रोसेस ABC तिनटैमा थियो, लस थियो, नर्मल लस थियो, त्यसैले हामीले यो डेबिट साइडमा to process A, to process B, to process C राख्यौँ। अब हामीले के गर्छौँ भने प्रोसेस हाम्रो के गरिदिन्छौँ भने यहाँनिर ध्यान दिनुपर्ने हुन्छ हजुरले है। अब एबनर्मल गेन त कुन साइडमा छ त हाम्रो अहिले डेबिट साइडमा छ। हामीले डेबिट साइडमा जान्छौँ, डेबिट साइडमा के गर्छौँ भने यहाँनिर राखिदिन्छ हेर्नुहोस् है। अब डेबिट साइडमा छ भने हामी ठ्याक्कै प्रोसेस उल्टो साइडमा राख्नु भयो, प्रोसेस बी भनेर हामीले राख्यौँ। प्रोसेस बीमा 450 का दरले हामी यसरी समावेश गऱ्यौँ है। 450 इन्टु गरेर समावेश गऱ्यौँ। 450 छ, यो कहाँबाट आयो भन्नुहुन्छ, यहाँ हेर्नुहोस् भाइ बहिनी, यता प्रोसेसमा केही पनि चेन्ज गर्ने होइन है। ओ यहाँ हेर्नुहोस्, ए यहाँ यो हेर्नुहोस्, ल प्रोसेस हाम्रो सेकेन्डमा छ हेर्नुहोस् है। यी हेर्नुहोस् 450 छ, बाई प्रोसेस टपिक लेख्ने, तर लेख्ने बेला कहाँ छ क्रेडिट साइडमा 9729 भनेर सार्ने। यहाँसम्म समस्या भएन हजुरलाई। अब समस्या कहाँ हो भन्नुहुन्छ भने भाइ बहिनीहरूले यहाँनिर टाउको दुखाउँछ, तपाईँको टाउको दुख्ने अवस्था यहाँ आयो। यसलाई हेर्नुहोस्, अब हेरौँ यहाँ है। ल अब हामीले हेर्नुपर्ने भनेको कहाँ छ भने प्रोसेस यो 450 त थाहा भयो, र यो यतातिर थप्नै मिल्ने होइन, जहाँ प्रोसेस पनि थप्ने होइन टोटल गरिहाल्ने यति गरेर। अब यहाँनिर के हुन्छ, अर्को प्रोसेस एबनर्मल गेन कुन अकाउन्टमा छ भने यहाँनिर छ, हेर्नुहोस् यहाँ छ है। कुन साइडमा छ हाम्रो, सिआर साइडमा छ भने हामीले कहाँ ठ्याक्क उल्टो कहाँ हान्यो, डिआर साइडमा। के लेख्ने यसको हेडिङमा के छ त माथि हेर्नु त, यी हेडिङमा के छ त यसको नर्मल लस छ। के लेख्यौँ, नर्मल लसै लेखेको छ यहाँ, नर्मल लस हो है भाइ बहिनीहरू, नर्मल के हो हजुरको लस हो भनेर बुझ्नुपर्ने हुन्छ है। नर्मल लस भनेर लेख्ने, नर्मल लस लेख्ने, नर्मल लस लेख्यौँ, अमाउन्ट त्यही सार्ने है माथि, यी कुनै चेन्ज गर्ने, ठ्याक्कै यो अमाउन्ट सारिदिने, बुझ्नुभयो नि। ल जति कम पर्छ के लेख्ने, बाई पिएल एकाउन्ट भनेर लेखिदिने, योबाट यो कटाउनु भयो भने यो आइहाल्यो, ठिक छ नि, गाह्रो छैन नि। ल अब लास्ट प्रोसेस भनेको हो हामीले एबनर्मल लस। एबनर्मल लसमा अब कुन अकाउन्टमा छ भने सीमा छ हेर्नुहोस्। अब सिआर साइडमा छ, ठ्याक्कै डिआरमा आउने है, अकाउन्ट खोल्ने बेला डिआर साइडमा आउने, डिआर साइड टु प्रोसेस भनेर लेख्यौँ है, टु प्रोसेस सी भनेर लेख्यौँ। कति युनिट छ भने हामीसँग 500 युनिट, त्यही माथिको त्यही प्रोसेस बुझिहाल्नुभयो हजुरले। अब हेर्नु है कहाँबाट आयो भन्दा फेरि अब यहाँ हेर्नु, यहाँ ल धेरै सजिलो अब हेर्नु त। ल एबनर्मल लस कति छ त, 100 छ कि नै, 100 छ, 100 इन्टु 3755 छ, ल 3050 छ। यो गरिसकेपछि अब हाम्रो के आउँछ भने त्यही अमाउन्ट सेम सार्ने तलतिर है हजुरले, अनि त्यही सार्नु होला, ए सेम सारेको छ हेर्नु त, सारेको छ नि। यहाँ रेट हजुरले लेख्न सक्नुहुन्छ 100 इन्टु 3750 छ। अब यहाँ कुनै थप्ने होइन, यता थप्ने हो। अब के लेख्ने भने बाई ब्याङ्क भनेर लेख्ने, बाई ब्याङ्क र 5 कहाँबाट आयो भन्नु छ, त्यो माथि त्यसको हाम्रो स्क्रैपको रेट होला है, हाम्रो स्क्रैपको रेट हुनेछ। र कहाँबाट आयो भने यो माथि हेर्नु, बेचिसक्यौँ नि त हामीले त है, नर्मल लस त बेचेको छौँ। हेर्नुहोस् स्क्रैप नर्मल लसको रेटै राख्नुपर्ने हुन्छ भन्ने बुझ्नु होला। ल सिम्पल के बुझ्नुभयो भने थाहा पाइहाल्नुभयो नि है हजुरले, नोट गर्नु होला हजुरले। यदि एबनर्मल अकाउन्ट अथवा एबनर्मल लस र एबनर्मल गेन अकाउन्ट बनाउँदाखेरि बेच्ने बेला रेट राख्ने बेला कसको रेट राखिँदो रहेछ भने अर्को साइडमा कसको रेट राखिँदो रहेछ भने सेल गर्ने बेला हामीले स्क्रैपको रेट राखिँदो रहेछ। स्क्रैप भनेको नर्मल लसको रेट राखिँदो रहेछ भनेर बुझ्नु होला है। ल ठ्याक्कै उल्टो हो। त्यसैले हामी कति यहाँनिर 5 छ हेर्नु त, 5 राख्यौँ, 5 इन्टु त्यो तल रेट गरेर हामीले यसरी 500 गरेर यहाँनिर यस्तै 100 गरेर 500 आयो। र कति भयो त्यो, कति फाइदा भयो भने जति फाइदा भयो त्यो पिएल एकाउन्टमा ट्रान्सफर हामी प्रफिट एन्ड लस एकाउन्टमा जम्मा गर्छौँ है। ल यताबाट यो घटामा यति आयो। यसरी हामीले के गर्छौँ, यसको काम गर्छौँ। ल यति भन्दै अब मैले नेक्स्ट भिडियो तपाईँलाई यो इन्टर प्रोसेसको प्रोभाइड गर्नेछु है। इन्टर प्रोसेसको धेरै सजिलो छ, यसलाई अलिक विशेष ध्यान दिनु होला हजुरले हेर्नुभयो भने त्यति धेरै गाह्रो त छैन। यसमा अलिकति एबनर्मल गेन एबनर्मल लसको बारेमा थाहा पाउनुभयो भने सजिलो हुन्छ भन्ने बारेमा ले अगाडि बढ्छौँ। ल तपाईँहरूलाई कस्तो लाग्यो भिडियोहरू, सुझाव सल्लाह र कमेन्ट गर्न नभुल्नुहोला र साथी सर्कललाई पनि सेयर र गर्न नभुल्नुहोला भन्दै म आजको लागि बिदा हुन्छु। हस्त नमस्ते।